वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, जय श्री गणेश, जय श्री महाकाल। असार 11 गते मंगलबारको दिन मङ्गल चतुर्थी व्रत पर्न गएको छ। अब यति बेला शुक्र अस्त छ, धेरैको मनमा मङ्गल चतुर्थीको व्रत बस्न हुन्छ कि हुँदैन, नयाँ लिनेले चाहिँ हुन्छ कि हुँदैन, पहिला गरेकाले कसरी गर्ने भन्ने जिज्ञासा पनि छन्। त्यसको विषयमा त चर्चा गर्छौँ नै। आज हामीहरू विशेष यो चर्चा गर्दैछौँ कि मङ्गल चतुर्थीको दिनमा भगवान गणेशलाई यी वस्तुहरू यसरी चढाउनाले शीघ्र मनोकामना पूर्ण हुन्छ, शीघ्र मनोकामना चाहिँ पूर्ण हुन्छन्, भगवान गणेशको आशीर्वाद प्राप्त हुन्छ भनेर त्यो विषयमा हामीहरूले गणेशजीलाई हामीले के चढाउने, के चढाउनाले हामीलाई हाम्रो भाग्योदय हुन्छ, यस्ता विषयमा चाहिँ विशेष चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई मङ्गल चतुर्थीको हार्दिक मङ्गलमय शुभकामना। मङ्गल चतुर्थी अत्यन्तै परम पवित्र दिन हो। तपाईले मङ्गल चतुर्थी यो संयोगले पर्ने कुरा हो। मङ्गलबारको दिनमा चतुर्थी पर्नु अत्यन्तै राम्रो दिन हो। यस दिनमा भगवान गणेश उत्पत्ति हुनुभएको दिन भनेर भनिन्छ मङ्गल चतुर्थी। त्यसैले पनि मङ्गल चतुर्थी भगवान गणेशका लागि विशेष हुन्छ। यदि तपाईको सन्तान भएको छैन भने तपाईले मङ्गल चतुर्थीको व्रत विधिपूर्वक 21वटा व्रत बस्नु, सन्तान 100% हुन्छ, फरक पर्दैन। हामीले आफ्नै अगाडि पनि धेरैका सन्तान भएको छ, बाँझा निसन्तानलाई सन्तान भएको, छोरा नभएकालाई छोरा भएको पनि पाएका छ। भने तपाईँको कुनै पनि काम चाहिँ भएको छैन, विभिन्न किसिमका समस्या हुन्छ भने एउटा काम साँचेर है, 10वटा काम लिएर 10वटा सङ्कल्प गरेर होइन कि एकचित्त भएर भगवानको आराधना गर्नुहोस्। 21वटा मङ्गलबारको यो जुन मङ्गल चतुर्थीको वस्तु छ यो बस्नुहोस्, सबै कुराहरू पूर्ण हुन्छ, नहुने भन्ने कुरा केही पनि छैन। र कलियुगमा त गणेशको र कलौ चण्डी विनायक देवीको र गणेशको पूजा गर्नाले शीघ्र फल प्राप्त हुन्छ, कलियुगका देवता भनेर पनि बताइएको छ। चण्डीमा पनि यो विषयमा चाहिँ व्याख्या गरिएको छ। अब शुक्र अस्त छ, असारको 21 गते पछाडि मात्रै खुल्ने कुरा छ। त्यो भएको कारणले अब नयाँ व्रत लिने जनहरूका लागि भने त्यति राम्रो मानिँदैन अस्तको समयमा। र तपाईँको चाहिँ मङ्गल चतुर्थी 21वटा पुगेका छन् र साङ्गे गर्ने सोचमा हुनुहुन्छ भने साङ्गे गर्न पनि अब यो 11 गतेको मङ्गल चौथीमा साङ्गे गर्न पनि मिल्दैन। तर पहिलादेखि बस्दै आएका व्यक्तिहरूले यो व्रत बस्न हुन्छ, छोड्नु हुँदैन, व्रत बस्नुपर्छ। व्रत बस्न नसके पनि कमसेकम मैले बताएका यी चिज वस्तुहरू अवश्यमेव चढाइदिनु होला। सबैभन्दा पहिला कुरा त विक्रम सम्वत 2081 असार 11 गते मङ्गलबारको दिनमा यो व्रत रहेको छ भने अङ्ग्रेजी सम्वत अनुसार सन् 2024 जुन 25 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण गणेश भक्तहरूले यो गणेशको विशेष व्रत बस्न सक्नुहुनेछ। मङ्गल चतुर्थी 11 गते व्रत बस्ने भइसके पछाडि अघिल्लो दिनबाटै हामीहरूले आफूले शुद्धता, आफ्नो शुद्धतामा ख्याल गर्नुपर्दछ। अघिल्लो दिनदेखि नै स्नान गर्ने, माछा मासु लसुन प्याज जस्ता कुराहरू त्याग्ने, सात्विक भोजन गर्ने, हैन, ब्रह्मचर्यमा रहने, भूमिमा शयन गर्ने यो गर्नुपर्छ। राति सुत्दाखेरि भगवान गणेशको नाम स्मरण गर्दै सुत्नुपर्छ भने 11 गते मङ्गल चतुर्थीको दिन हामीहरू अरू दिन जति बजे उठे पनि व्रत पूजाको दिन चाहिँ सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गरेको हुनुपर्दछ। स्नान गर्नुहोस् अनि गएर मङ्गल चतुर्थी गणेशलाई राता चिजबिजहरू, राता कपडाहरू प्रिय हुने भएको कारणले राता वस्त्रहरू लगाउन सक्नुहुन्छ, स्त्रीहरूले लगाउन सक्नुहुन्छ भने पुरुषहरूले पनि राता वस्त्रहरू लगाएर चाहिँ बस्दाखेरि भगवानको पूजा गर्दा राम्रो हुन्छ। वस्त्र लगाउने, सूर्य अर्घदान गर्ने, हैन, अनि गएर चाहिँ आफ्नो घरमा भएका देवी देवताको दैनिक रूपमा गर्दै आइरहेका पूजाहरू पनि सम्पन्न गर्ने। आजको दिनमा भगवान गणेशको विशेष पूजा तपाईहरूले चाहिँ भगवान गणेशलाई चढाउनका निमित्त 21वटा दुबो, सकेमा त्यसभन्दा धेरै, 21वटा भन्दा बढी पनि, धेरैमा धेरै पनि हुन सक्छ, कम्तीमा पनि कमसेकम 21वटा दुबो तपाईले भगवान गणेशलाई चढाउनको लागि ठिक्क पार्नुहोला। अनि गएर चाहिँ घरैमा आफैले चाहिँ लड्डु बनाउन सक्नुहुन्छ, तिलको होइन, सेतो तिलको, कालो तिलको, विभिन्न किसिमका तिलको लड्डुहरू भन्छ। त्यो सेतोको चढाउन हुने, कालोको नहुने, कालोको हुने सेतो, त्यो होइन, तिलको लड्डु जेको पनि हुन्छ, तिलको लड्डु बनाउन सक्नुहुन्छ। गणेशजीलाई यो लड्डु अत्यन्तै प्रिय हुन्छ। अथवा चाहिँ तपाईँले हलुवाद्वारा चाहिँ हल्का रातो रातो रङहरू झिकेर हल्का रातो खालको त्यसरी हलुवाको पनि रोटी लड्डुहरू बनाउन सक्नुहुन्छ, रोटीहरू चढाउन सक्नुहुन्छ। गणेशजीलाई 21वटा दुबो तपाईँहरूले ठिक्क पार्नुहोला, 21 रुपियाँ दक्षिणा पनि चढाइन हामीहरूले सक्छौँ। हरेक चिज गणेशजीलाई 21वटा चढाउने भन्ने एउटा मान्यता पनि छ। यस दिनमा गणेशजीलाई चढाउनको लागि सिन्दुर, रातो अबिरहरू पनि तपाईँहरूले ठिक्क पार्न सक्नुहुन्छ। सबैभन्दा पहिला घरको सबै पूजा ठिक्क गर्नुहोस् र विशेष रूपमा तपाईँले चाहिँ गणेशजीको पूजा गर्दै हुनुहुन्छ भने दियो बलेको छैन भने एउटा दियो बलेको हुनुपर्दछ। गणेशजीको छेउमा एउटा कलश हुनुपर्दछ। कलशमा आँप, बर, पिपल के के का सकिन्छ, पाखरीका सबैका ती पातहरू राख्ने, कलशलाई पनि सिँगार्ने, कलशमा रातो सेतो पहेँला ध्वजाहरू बाँधिदिने हैन। पहिला चाहिँ दियो बाल्ने, दियोको पूजा गर्ने, अनि गएर कलशको पूजा गर्ने, कलशमा 33 कोटी देवी देवताको आह्वान गर्ने, अनि त्यसपछि गणेशजीको विशेष रूपमा चाहिँ अब हामी पूजा गर्दैछौँ। गणेशजीको पूजा गर्दाखेरि हामीहरूले सबैभन्दा पहिला गणेशजीलाई चाहिँ ध्यान गर्नुपर्दछ। गणेशजी हामीले टिभीमा, फोटामा, मोबाइलमा जस्तो देखेका छौँ, एकदन्तम शूर्पकर्णम गजवक्त्रम चतुर्भुजम पाशाङ्कुशधरम देवम ध्यायत सिद्धिविनायकम भनिएको छ। एउटा दाँत अलि लामो हुनुभएका, सुँड हुनुभएका, हात्तीको शिरले चाहिँ सुशोभित हुनुभएका हैन, त्यस्ता किसिमका सुपाका जत्रा कान भएका, यस्ता चाहिँ जस्ता गणेश टिभीमा त्यस्ता गणेशलाई म ध्यान गर्छु। हे गणेश देवता मेरो घरमा हजुरलाई स्वागत छ भनेर, हे गणेश देवता म हजुरको ध्यान गर्छु भनेर ध्यान गर्नु। ध्यान गरेका फुलहरू चाहिँ भगवान गणेशको आसनमा चाहिँ राखिदिनु। अनि त्यसपछि भगवान गणेशलाई राता फुलहरू लिएर आह्वान गर्नु। आह्वान गरिसकेपछि भगवान गणेश आएको भाव गरेर पाउ धोइदिने जल भनेर थोरै जल चढाइदिनु, आचमन गराएको भाव गरेर चाहिँ आचमने जल चढाउनु, अर्घ चढाउनु। त्यस पश्चात भगवान गणेशलाई विशेष रूपमा दुध, दही, घिउ, मह, सक्खर यी पाँचवटा चिजले छुट्टा छुट्टै हजुरहरूले स्नान गराउनु, अनि गङ्गाजलले स्नान गराउनु, पुनः यी पाँचैवटा चिज मिसाएको पञ्चामृतले स्नान गराउनु, अनि फेरि गङ्गाजलले स्नान गराएर भगवानलाई चाहिँ सफा शुद्ध वस्त्रले चाहिँ पुछपाछ पारेर हैन भगवानलाई चिल्लो गाईको घिउ लगाइदिन सकिन्छ, बास्नादार तेलहरू लगाउन सकिन्छ, चिल्लो लगाइदिने, अनि भगवानलाई चन्दनहरू लगाइदिने। सिन्दुरको टीका भगवानको लागि अत्यन्त प्रिय हुन्छ, सिन्दुरहरूको चाहिँ टीका लगाइदिने, जनै लगाइदिने, सुपारी चढाइदिने, वस्त्र राता कपडाहरू चाहिँ भगवान गणेशलाई चाहिँ अर्पण गर्ने। भगवान गणेशको छेउमै रिद्धि र सिद्धिलाई पनि स्मरण गरेर त्यहाँनिर रिद्धि सिद्धिको पूजा गर्ने हैन। अनि गएर शिव पार्वतीको पनि स्मरण गरेर त्यहीँनिर बेलपत्रहरू पनि तपाईँहरूले अर्पण गरिदिन सक्नुहुन्छ। सबै कुराहरू चढाउने, अनि गएर चाहिँ भगवान गणेशलाई विशेष गरेर आज भगवान गणेशको चाहिँ सबै अङ्गको पूजा गर्दैछु है भनेर दुबो चढाउने, लाभा चढाउने, अनि 21वटा दुबो चाहिँ, दुबो जहिले पनि चढाउँदाखेरि दुबोमा कम्तीमा 3वटा अथवा 5वटा पात भएको हुनुपर्दछ। दुबो जहिले पनि दुबोको मुन्टा हामीतिर फर्काएर चाहिँ भगवानलाई गणेशलाई चाहिँ चढाएको हुनुपर्दछ हैन। कसैले चाहिँ दुबोको मुन्टा उता गणेशतिर फर्काएर चढाएको हुन्छ, त्यसरी होइन, हामीतिर फर्काएर चाहिँ दुबोको मुन्टाहरू चाहिँ चढाउने, 21वटा दुबो रातो धागोले बाँधेर चाहिँ चढाइदिनु, मनोकामना भन्दै चढाइदिनु अत्यन्तै राम्रो। एउटा काँचो नरिवल, जट्टा नरिवल पनि भगवानको अगाडि चाहिँ चढाइदिन सक्नुहुन्छ श्रीफलको रूपमा। त्यसपछि 21वटा लड्डु तपाईँले चाहिँ भगवान गणेशलाई, हे प्रभु हजुरको प्रिय चिज, सबैभन्दा प्रिय यो मोदक मैले त्यति राम्रो बनाउन त जानेको छैन, अब आफूले जसरी हुन्छ त्यसरी यो बनाएँ, हजुरका लागि यो मैले अर्पण गर्दैछु, हे प्रभु यो चाहिँ हजुरले लिनुहोस् है भनेर चाहिँ यो चाहिँ गएर चाहिँ हजुरहरूले मोदक अर्पण गरिदिने आफ्नो मनोकामना, जस्तै पुत्र प्राप्तिका लागि भने हे प्रभु मैले चाहिँ यसरी चाहिँ बसेको छु, यो लिनुहोस् भनेर चाहिँ ढोक दिएर अर्पण गर्ने। त्यसपछि धूप दीप नैवेद्य गर्ने हैन। अब चाहिँ भगवान गणेशजीको मङ्गल चतुर्थीका व्रत कथाहरू श्रवण गर्ने, अनि गएर चाहिँ भगवान गणेशको ओम गम गणपतये नमः अथवा ओम श्री गणेशाय नमः यस्ता किसिमका मन्त्रहरू रुद्राक्षको मालाले जप गर्ने, भगवान गणेशजीको पूजा घरमा पनि गर्ने। अनि गएर चाहिँ भगवान दिन दुखी गरिब असहायहरूलाई राता वस्त्रहरू अथवा लड्डुहरू पनि तपाईँहरूले चाहिँ दान गर्न सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ, ब्राह्मण भोजन गराउन सक्नुहुन्छ, ब्राह्मणको श्रीमुखबाट कथाहरू सुन्न सक्नुहुन्छ। यस्ता कर्महरू तपाईँले गणेश चतुर्थीको दिनमा, मङ्गल चतुर्थीको दिनमा गर्नुहुन्छ भने यसले गणेशजीको कृपा र आशीर्वाद प्राप्त हुन्छ। गणेश चतुर्थीको, मङ्गल चतुर्थीको यो विशेष व्रत बस्न नसके पनि गणेशको पूजा गरेर 21वटा दुबो, 21वटा लड्डु चढाउन नबिर्सिनु होला। रातो कपडा, सिन्दुरहरू अर्पण गरिदिनु होला। तपाईँका हर मनोकामना अवश्यमेव पूर्ण हुनेछन्। भगवान गणेशको आशीर्वाद र कृपा तपाईँलाई अवश्यमेव अवश्यमेव तपाईँलाई प्राप्त हुनेछ। त्यति मात्र होइन, दिनभरि हामीहरू चाहिँ एउटा चाहिँ ब्रह्मचर्यमा रहनुपर्छ। व्रत बसिसकेपछि सुत्नु हुँदैन। व्रत बसेको मान्छेले चाहिँ धेरै चिज खानु हुँदैन। आजभोलि व्रतको नाममा विकृति आएको छ। मान्छे चाहिँ व्रत बसेको छ भनेको छ, 22 थरी चाहिँ फलफुल खाएको छ, 22 थरी चिज खाएको छ, अनि मैले त भात खाएको छैन, व्रत बसेको छ। भात खानुपर्छ र भात खान नखाएर चाहिँ व्रत बस्या हो भने भात खाए चाहिँ व्रत तोडिने भन्ने कुरा मात्रै पनि होइन नि। तपाईँ चाहिँ व्रत भनेको त तपाईँ लिमिटमा ती फलफुल इत्यादिहरू खाने भनेको त तपाईँको शरीर रक्षाका निमित्त पो हो त, त्यो बढी खाने कुरा होइन होइन। फलफुलहरू पनि ठिक्कै खाने, चाहिँ बढी खायो भने त्यो व्रत हुन्छ, व्रत भएपछि फल मिल्दैन, अनि राम्रोसँग चाहिँ व्रत बस्नुपर्छ होइन। यो भन्दै गर्दा तितो होला फेरि, त्यसो होइन, तर पनि त्यो चाहिँ गर्नुपर्छ। दिनभरि एउटा संयममा रहने, साधु सन्त महात्माको चाहिँ सेवा गर्ने, मन्दिरको चाहिँ दर्शन गर्ने होइन, शिवालय मन्दिरहरू नजिकै छ भने शिवलिङ्गमा पनि जल चढाउने, विष्णुलाई चाहिँ तुलसी पत्रहरू अर्पण गर्ने, देवीलाई चाहिँ पूजा गर्ने, श्रृङ्गार सामग्री यस्तो पनि गर्न सकिन्छ भने बेलुका पख भगवान गणेशको मन्दिरमा पुनः दियो बालिदिने, भगवान गणेशको विशेष पूजा गर्ने, आरती गर्ने भव्य रूपमा होइन। अनि त्यसपछि गएर चाहिँ रातभरि भजन कीर्तन गर्ने, अनि भोलिपल्ट भगवान गणेशको पुनः पूजा गरेर भगवान गणेशलाई चढाइएका केही चिजवस्तुहरू आफूले ग्रहण गरेर व्रतलाई तपाईँहरूले पारायण गर्न सक्नुहुन्छ। व्रत तपाईँको चाहिँ पुनः अब अरू कामहरू गर्नुहुन्छ। भोलि बिहान व्रत तपाईँले चाहिँ फेरि पूजा गरिसकेपछि यसो कन्यालाई ब्राह्मणलाई केही दान दक्षिणा गरेर आफूले भोजन गरेको अत्यन्तै राम्रो हो सकेसम्म। मित्रहरू, हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ, हाम्रो च्यानलमा भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यही जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।